दर्शकवृन्द, उमेर पुगिसकेको छोरीहरू एक्कासी राति हराउँदाखेरि ती आमा बुवाको मनमा के बित्छ होला?
19 लागेको, 17 पुरा भएर 18 लागेको।
लक्का जवानीमा यसरी छोरीहरू हराउँदाखेरि त तपाईँलाई पनि धेरै पिर भइरहेको होला नि त।
अनि पिर त भइहाल्छ नि, यहाँ रातभरि सुतेको छैन, आज राति पनि सुतेको छुइनँ।
घरमा एउटा पालेको जनावर हराउँदा त मान्छेले कतिसम्म खोजी नीति गर्छन् भने यहाँ आज धरान उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित राति, त्यो पनि 10 बजेको समयमा सुत्नु अघि छोरीहरू कोठामै थिए, तर एकछिन पछिबाट 10:30 बजीतिर छोरीहरूलाई हेर्दा छोरीहरू घरमा छैनन् र ती दुई छोरीहरू कहाँ गए त र ती छोरीहरू अहिले कस्तो अवस्थामा छ भन्ने विषयले अहिले परिवारमा निकै तनाव छाएको छ।
एउटा कुरा के, यो यिनीहरूलाई नि जो कोही सबैले हेर्नुहुन्छ होला होइन, अरूहरूले पनि हेर्नुहुन्छ नि त, यो त सबैजनाले हेर्नुहुन्छ नि।
के गर्नु? ओ सबैले हेर्नुहुन्छ हो।
यो दुईटा केटीलाई देख्यो भने चाहिँ कसैले पनि काम, यिनीहरू बदमास हो है, फेरि तपाईँहरूकोमा एक दिन दुई चार दिन काम गर्ला हिँड्ला होइन, केटी देला हिँड्ला, बदमास हो, काम नदिन ल, बरु पुलिसलाई फोन गर्नु होला।
ओ त्यो
कतै तलमाथि त भएन भन्ने खालको कुरा पनि उहाँहरूको मनमा आइरहेको छ। छोरी चेली हो, सेन्सिटिभ कुरा, भोलि गएर कहीँ केही पो भयो कि कसैले केही गरिदियो कि भन्ने मनमा त कुराहरू धेरै खेलिरहेको छ, तर उहाँहरू अहिलेसम्म केही बोलिराख्नु भएको छैन। प्रहरीमा उहाँहरूले उजुरी दिइसक्नुभयो, अहिलेसम्म फेला परेको छैन र अहिले हामीलाई पनि बोलाउनु भयो उहाँहरूले र हामीले भिडियोको स्क्रिनमा उहाँहरूको छोरी हराउने छोरीको जुन फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि जो कोहीले देख्नुभयो भने एकचोटि ती नानीहरूलाई सम्झाइदिनु होला। घरमा आमा बुवा तनावमा छन् र कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभई नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला।
पर्सबाट लिएको हो? अँ, पर्सको हेर्छु त्यो त होइन त,
यहाँ सुन्नु त, कति कति वर्षको युवतीहरू अरे हराएको?
17 र 18 को।
लु हेर्नु त कहाँनिर हो त्यो। दर्शकवृन्द हेर्नुहोस्, यहाँ 17 र 18 वर्षको युवतीहरू चाहिँ हराइसकेपछि यहाँ डरलाग्दो रहस्य खुलिरहेको छ, किनकि ती युवतीहरू दिनमा हराए त हुन्थ्यो, रातको 10 बजी हराउनुको डरलाग्दो रहस्य। दर्शक पनि हेर्नुहोस् भिडियो। अब हामी रुमतर्फ जाँदैछौँ र कसरी हराएछ र किन हराएछ र रुम यस्तो ठाउँबाट चाहिँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अब तपाईँहरूले देखाइरहेको छौँ, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। र ती युवतीहरू हराउनुको के रहेछ
यही रुम हो।
हजुर
यस्तो? यही रुम हो है?
हजुर, लुगाहरू केही लगेको छैन कि, लाइट छ त।
आमामामा, लाइट छैन? यही रुमबाट हराएको होइन?
हजुर, लुगाहरू
ओ
लुगाहरू केही लगेको छैन
केही लगेको छैन, तिनीहरू फर्किन्छ कि हिसाबले गएको हो कि।
खै लुगाहरू छ है?
अँ, कहाँ बसेर राति, अँ राति कहाँ
भनेपछि जे लायो त्यही मात्र छ।
ओहो,
बस्यो अनि डरले चाहिँ यिनीहरू फिर्ता नआएको हो क्या अब छ्यामाले।
यी पूजा पनि गर्थ्यौ कि हो ती नानीले?
हजुर, अँ अँ
पूजा पनि गर्थ्यौ ती नानीले है?
लुगाहरू केही लगाएर रहेछ है?
अँ लगेकै छैन यी लुगाहरू।
यहीँ सुत्थ्यो है?
हजुर,
यो कपडाहरू सबै उहाँको हो?
हो,
ओ
ज्याकेटहरू चाहिँ लगाएको छ।
अँ लगाएको छ ज्याकेट।
ज्याकेटहरू पनि लगाएको छ है?
हजुर
दुईजना एकैचोटि हराएको।
हजुर,
कति कति वर्षको भन्नु फेरि भनिदिनुहोस्।
17 र 18।
18को, त्यो पनि दिनमा होइन, राति 10 बजी राति।
हजुर
दुईजना हराउनुको त यहाँ रहस्य छ पक्कै पनि होइन?
हजुर,
यो दराज पनि उहाँको हो सामानहरू कि त्यहाँ?
मेरो हो, मेरो।
ए ठिक छ ल, पक्कै पनि।
आउनु भएन।
दर्शकवृन्द, हेर्दा हेर्दै लक्का जवानी युवती फरार। दर्शकवृन्द, त्यो पनि एउटा मात्र होइन, दुईजना युवतीहरू यति बेला फरार भएको छ हेर्दा हेर्दै। यहाँ दृश्यमा देख्न सक्नुहुनेछ, उहाँ यति बेला छोरीहरू चाहिँ कता हरायो भनेर रुँदै आत्तिँदै चाहिँ मिडियामा आउनुभएको छ। आखिर कुन ठाउँबाट हराए र कसरी हराए भन्ने विषयमा म उहाँसँग कुराकानी गर्नेछु। दर्शक भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार, हजुरको नाम?
शारदा, शारदा तामाङ।
ठ्याक्कै यो कुन ठाउँ हो?
यो धरान 17 इन्द्रेणी मार्ग।
इन्द्रेणी मार्ग।
हजुर,
ठ्याक्कै तपाईँको हराउने चाहिँ को हो भनिदिनुहोस्।
मेरो हराउने एकजना चाहिँ दिदीको छोरी हो, अर्को चाहिँ भदैनी, मेरो मावली भदैनी।
हजुर, दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दिदी पहाडमा, दिदीहरूको घर चाहिँ पहाड हो, खोटाङ।
दिदीले के भन्नुभयो? खोजिदिनु भन्नुभयो?
दिदी र भेनालाई त खासै भनेको छुइनँ मैले, त्यो छोरीको छोरा, दिदीको छोरालाई चाहिँ भनेको छु।
ती हराउने चाहिँ एकै दिन हराएको, एकैचोटि एकै दिन हराएको, कहाँबाट हराएको?
हजुर, एकजना तल मेरो माइतीबाट तोलले चाहिँ लगेर गएछ क्या।
हजुर,
राति 10 बजे निस्केछ, हामी सुतिरहेको सकेको बेलामा। अनि यहाँ आएर अनि लगेर हिँडेछ क्या यहाँ छोरीलाई।
यहाँबाट पनि हराएको।
हजुर, छोरीलाई त्यो तलैबाट त भदैनी आएर लगेर उठाएर लगेछ क्या। अनि हामी त सुतिसकेको छौँ, 10 बजेर 7 मिनट जाँदा हिँडेको रहेछ।
कति बजीको समय? 10 बजी भन्नाले बिहानको 10 बजी कि राति हराएको?
होइन, रातिको। हजुर,
आमामामा, अनि तपाईँलाई यसो डर लागेन रातितिर चाहिँ ती लक्का जवानी चाहिँ भर्खर कति वर्षको भन्नुभयो एकजना?
एकजना 18 पुरा भएर 19 लागेको, 17 पुरा भएर 18 लागेको।
लक्का जवानीमा यसरी छोरीहरू हराउँदाखेरि त तपाईँलाई पनि धेरै पिर भइरहेको होला नि त।
अनि पिर त भइहाल्छ नि, यहाँ रातभरि सुतेको छैन, आज राति पनि सुतेको छुइनँ। हिजो पनि राति खोज्दा उता पानमारा खोज्नु गएको भदैनीको घरतिर, त्यहाँ पनि गएकै रहेन रहेछ।
धरान सबै खोजिसक्नुभयो।
हजुर,
के हो ठ्याक्कै हराउने छोरीहरूको नाम चाहिँ
एकजनाको चाहिँ प्रवीणा राई हो, एकजनाको आयुषा राई।
कति कतिमा पर्छन्?
आयुषा राई 11मा पर्छ, प्रवीणा राई 8मा।
प्रहरी प्रशासनमा दिनुभयो उसले निवेदन, के भन्नुहुन्छ प्रहरीहरूले?
अँ, भर्खर दिएर आएको अहिले भर्खर। अब होलिया दिएको छौँ, नम्बर भए चाहिँ चाँडो पत्ता लाग्थ्यो, होलिया दिएको छौँ भन्नुभएको छ।
उहाँहरूको फोन नम्बर र फोन गर्नुभयो कि भएन?
फोनै नम्बरै छैन, मोबाइल मात्र बोकेको छ भन्छ। त्यो अर्को चाहिँले छोरी चाहिँले त हामी त थाहा पनि थिएन मोबाइल बोकेको छ भनेर, बोकेको रहेछ। लास्टमा मैले दिएको फोन चाहिँ हरायो भन, भरे लास्टमा अर्को फोन पनि रहेछ क्या त्योसँग, लुकाइ लुकाइ चलाउँदो रहेछ क्या प्रवीणाले चाहिँ।
ओ हजुर, ठ्याक्कै त्यो रातको 10 बजी हराएको भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
अनि म उठेको थिएँ 9:30 बजे उठ्दा त्यहीँ बसेर टिभी हेरिरहेको थिएँ। अनि भरे म भित्र पसेँ, फेरि एकछिनमा 9-10 बजेर खोइ कति मिनट हुँदा निस्किँदा छैन। अनि मैले आइसा आइसा भन्दै बोलाएँ, छैन भन। अनि मेरो भदैले पो मलाई त उता जान्छु जान्छु भन्ने मेला, अहिले फुपूले थाहा पायो भने मार्ला भनेको, म आइहाल्छु दादा ढोका खुले पारेर राख्नु भनेर गयो, नत्र भन्दै मेरो भदैले भन्यो। अनि भरे भोलि आउँछ होला आउँछ होला भन्दा पनि आएन क्या, हिजोसम्म हेरेको आएन। अनि बेलुकाखेरि चाहिँ खोज्नु गयौँ, बा आउँछ आउँछ भन्दै बसेको आएन। अनि बेलुकाखेरि चाहिँ उतातिर पानमारातिर खोज्नु गयौँ,
पानमारातिर छैन।
छैन।
जस्तै तपाईँको यहाँ छोरी उत्तर भदैनीको घरबाट पनि 10 बजी नै निस्केर हिँडेको रहेछ।
अँ, त्यहाँ भदैनी त त्यहाँबाट 10 बजे यहाँ आएर यहाँ छोरीलाई लिएर गएछ त।
हो, यहाँ आएर चाहिँ छोरीलाई लिएर गएको।
अँ,
यहाँनिर तपाईँको देख्ने मान्छे छन् कि छैनन्? यहाँ उनीहरू दुईजना जोडी जाँदै गरेको।
अब राति 10 बजे को सबैजना सुतेको हुन्छ।
कस्तो आँट है 10 बजी राति हिँड्ने।
त्यो दिन फेरि कस्तो जाडो थियो नि त, हुस्सु लागिरहेको थियो क्या, जाडो न जाडो थियो। म बाहिर निस्किँदा त पानीहरू त्यो शीत जस्तो के झरिरहेको थियो।
हजुर, अनि यसरी राति
अनि त्यो आइसा भन्ने भदैनी चाहिँ त्योभन्दा आजभन्दा त्यो यो हराउनुभन्दा कति 10 दिन अगाडि पनि 11 बजे निस्केर गएको थियो कि। अनि मैले भोलिपल्ट आएपछि चाहिँ किन हिँडिस्, कोसँग गइस् यसरी राति हुँदो भनेर भनेको। अब तँलाई मैले लास्ट वार्निङ यो, अर्कोचोटि गइस् भने तँलाई मैले जानेको छु त्यसरी भनेर पनि कराएको थिएँ। एक दिवस खुट्टामा पनि हानेको थिएँ क्या त्यसलाई।
ओ बेसी बढी नै पो हानी पठाउनु भयो कि?
अनि होइन होइन, सिर्कना लट्ठीले खुट्टामा हानेको, यत्रो त्यो दाउराको क्या।
के को सिर्कना हो? ओ
अनि त्यसपछि ल भन्दा निकै पो भएको थियो, 15-20 दिन भएको थियो क्या।
हजुर, ऊ चाहिँ त्यो भदैनी चाहिँ जस हिँडिराख्ने बानी रहेछ।
अनि अब त हिँड्दैन होला भनेको। अँ, त्यही भएर अब यहाँबाट त यो सुद्धा दुईचोटि भयो होइन।
कतिपल्ट हिँडिदिनु भयो राति हिँडेको?
अँ, अनि उता त पानमाराबाट त अब आमालाई नटेर्ने रहेछ, ऊ बाबा विदेशमा छ नि त।
हजुर, ओ
अनि हिँडेको त 9-10 दिन हराउँदै आउँदै त एडिकहरू धेरै छ अरे क्या त्यसको साथीहरू।
आमामामा,
अनि एडिकहरू छ अरे, हिँड्दै आउँदै बस्दै गर्दो रहेछ। अनि त्यसको मम्मीले चाहिँ नसकेर यहाँ हाम्रोमा लिएर राखेको क्या, तपाईँहरूकोमा राख्यो भने सुध्रिन्छ कि उयो गर्छ कि भनेर।
ओ
अनि त्यही भनेर त्यो बुहारीले लिएर आएको यहाँ। यहाँ पनि अब त्यस्तो गर्छ भने थाहा थिएन, एकचोटि गएर कराएर अब अलिक उयो हुन्छ होला भनेको त फेरि गरिहाल्यो त्यो।
जस तपाईँले सुधार राम्रो यहाँ लिएर राख्नुभयो।
मसँग त्यस्तो त थाहा भएन, तर एडिकहरूसँग चाहिँ हिँड्छ अरे क्या, एडिक केटाहरू साथी छ एउटा।
ओ
त अस्ति मैले मोबाइल म्यासेज त्यो एकचोटि 11 बजे हराएर आउँदा चाहिँ मोबाइलमा हेरेको कि त्यो केटा मान्छेले गाँजा सोधिरहेको थियो कि गाँजा छ भनेर त्यस्तो चाहिँ।
हजुर, आमामा,
अनि तैँले त्यस्तो पनि खान्छस् भन्दाखेरि होइन उसले चाहिँ सोधेको भन्दै भनौँ।
अनि त्यो गाँजा खाने मान्छे त यहाँ ऊ त्यहाँ हिँड्दैछ भन्दा नि गन्ध आइहाल्छ क्या, डङ्ग गनाउँछ।
मलाई चाहिँ लाग्छ त्यो अब राति 10 बजे पनि गाडी त पाउँदैन नि होइन, कसले आउँछ गाडी? त्यो केटा छ नि त्यो, त्यसको खोइ के आइडी थियो। मैले त्यो केटालाई त्यतिखेर त्यो 11 बजे हराउँदा चाहिँ मैले नि त्यसलाई फोन, त्यो केटालाई फोन गरेको कि उठाउँदै उठाएन त्यो केटाले होइन। त्यही केटा यहाँ कहाँसम्म लिनु आउँदो रहेछ अनि जाँदो रहेछ, त्यस्तो लाग्यो क्या शङ्का।
ओ बाइकमा आउँछ कि अटोमा आउँदो रहेछ?
नत्र बाइकमा आउँछ क्या, स्कुटीमा आउँछ भनेको सुनेको थिएँ मैले।
ओ स्कुटीमा।
अनि त्यही केटा आउँछ र रक्छ, न त त्यत्रो 11 बजे राति 10 बजे राति गाडी त कहाँको पाइन्छ र होइन र।
ओ
त्यही भएर क्या मलाई त्यस्तो लागिरहेको छ। अनि त्यो केटालाई पक्रिनु पाए भेटिन्थ्यो पनि होला होइन।
तपाईँलाई भेटिहाल्छ। हाम्रो यहाँ हाम्रो बकैदा सम्पूर्णले चाहिँ सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ होइन।
हजुर,
तपाईँको भदैनी छोरीहरू पनि भेटिन्छ होइन, कस्तो अवस्थामा छ। र तपाईँले अहिले लागिरहेको छ कि उनीहरू दुईजना सँगै छ कि के जस्तो लाग्छ तपाईँलाई अहिले?
यिनीहरू सँगै छ, एक एक्लै चाहिँ छैन, सँगै छ।
सँगै छ, बिहे गरेर गयो कि जस्तो लाग्छ कि बा?
बिहे पनि गरेको छैन होला, बिहे गरेको छैन।
लक्का जवानीहरू रहेछ अनि छैन बिहे गरेको,
यिनीहरू सँगै छ, बिहे गरेको छैन।
त्यही सेन्थेरम खाँदै चाहिँ बस्छ
रक्सी पनि नखाने मेरो यो छोरी त त्यस्तो खाले थिएन क्या खासै, तर घुसघुसे टाइपको क्या, सोझी खाले छ क्या, दुवैजना सोझी खाले छ नि।
थिएन। अनुहार हेर्दा त सिम्पल छ, सोझी छ। यसो कहिले कहिले तपाईँ छेउमा जाँदाखेरि गनाउँथ्यो कि गनाउँदैन थियो?
त्यस्तो त खाँदैन हौ।
तपाईँ सिगरेट खानुहुन्न नि होइन? सिगरेट खाने मान्छे, नसा गर्ने मान्छेले पक्कै पनि सिगरेट खान्छ, सिगरेटको गन्ध आउँछ, त्यस्तो गन्धहरू यताउता हुन्थ्यो कि हुँदैन थियो तपाईँलाई?
बरु त्यो आइसाले चाहिँ खान्छ होला सायद।
ओ
एकचोटि खोइ कता जाँदाखेरि तङ्बा खाएको अरे भनेर पनि गाली गरेको थियो मेरो बहिनीले, पुरा भिडियोहरू बनाएको रहेछ मातेर अरे।
ओ
त्यसले चाहिँ खान्छ होला, यसले चाहिँ खाँदैन थियो हौ यसले त।
लसङ पसङ यसो यसो गरेको। सङ्गतले बिगार्नु चाहिँ बिगार्छ मान्छे होइन।
अनि मैले भनेको पनि थिएँ कि यो छोरीलाई आइसा अब आफ्नो मान्छे भनेर के गर्नु, तँलाई कतै हिँड्नु भन्यो भने नजानु, यो खत्तम मान्छे छ, तँलाई कहाँ लगेर फसाइदिएला, एडिकहरू भिराइदिएला भनेको पनि थिएँ।
ओ
यसले जानुहुन्न थियो नि त। यो भन्दा त त्यो सानो हो नि त, एक वर्षले भए पनि।
ओ
अनि भरे त अब यसलाई पनि जानु मन पर्दो रहेछ क्या अहिले त्यस्तो अब छोरी के
यसलाई भन्नाले को ठ्याक्कै हो चाहिँ छोरी चाहिँ योभन्दा अगाडि चाहिँ हराएको थियो कि थिएन?
हराउँदैन थियो, हराएको थिएन त्यसरी।
हजुर, योभन्दा अगाडि चाहिँ हराएको थिएन
अब दिउँसो हिँड्ने पनि यस्तो राति चाहिँ हराएको थिएन।
होइन। यहाँ चाहिँ कस्तो कुरा छ भने दिनमा त हिँड्दा ठिकै छ होइन, दिनमा ठिकै छ हिँड्दाखेरि, राति चाहिँ हिँड्नुको रहस्य त यहाँ डरलाग्दो छ, हो कि होइन त? राति चाहिँ यी दुईजना कहाँ गयो जस्तो लाग्छ तपाईँले चाहिँ यसो सोच्दाखेरि?
त्यही केटा त के चामलिङ भन्ने थियो, मलाई त्यतिखेर फेरि पनि यस्तो दोहोरिन्छ भनेर थाहा पाएको भए मैले त्यो केटाको मजाले आइडी होइन नवीन चामलिङ न के छ हौ भनेर हेर्थेँ।
बा त्यही केटाले घरमा लगेर भित्राइसक्यो कि
त्यही केटाले चाहिँ लग्यो होला, तर बिहे गरेको छैन होला क्या। अब एक दुई दिन राखेर के यसो घुमाउँदै होला जस्तो लाग्छ होइन।
भोलि ठ्याक्कै बिहे गरेको फोटो रातो सिन्दुर र मकैको घोगा जत्रो तिलहरी लगाएर चाहिँ फोटो खिचेर पठायो भने तपाईँलाई बिहे गरिसके।
बिहे गरेँ भनेर मलाई समाचार हुनु पर्यो नि त, मेरो सामु आउनु पर्यो नि त होइन। खै आएको त?
भोलिको दिनमा बा त्यस्तो अब लक्का जवानी रहेछ होइन, अब जे पनि हुनसक्छ, बिहे पनि गर्नुसक्छ। र तपाईँको अब बिहे नगरे पनि अब त्यसरी चाहिँ अब लापत्ता भएर हिँड्नु भएन होइन, किनकि चिन्ता, टेन्सन, डर अभिभावकमा हुन्छ, हो कि होइन त?
हजुर हजुर
त्यसको लागि तपाईँको छोरीले पक्कै नै मोबाइल त छ दुईजनैसँग।
छ लुगा एकजनाको चाहिँ छ नै, एकजना यो छोरीले चाहिँ लुकाइ लुकाइ चलाउँथेछ क्या।
हजुर,
मैले दिएको थिएँ एउटा मोबाइल, त्यो चाहिँ हराइहाल्यो भरे त्यसले अर्को मोबाइल पनि रहेछ क्या त्योसँग।
ठ्याक्कै उहाँले हेरिराख्नु भएको छ अहिले, पक्का नै हेर्नुहुन्छ हाम्रो भिडियो चाहिँ है, पक्कै पनि यो त हाम्रो चाहिँ प्राय भिडियो हेर्नुहुन्छ, हेरिराख्नु भएको छ भने तपाईँको छोरी र भदैनीले के भन्न चाहनु सिधै भन्नुहोस्।
हजुर, एकचोटि जहाँ भए पनि मेरो सामु आइज होइन, अनि कहाँ कहाँ जानु मनपर्छ तिमीहरूलाई त्यहीँ त्यहीँ म पुऱ्याइदिन्छु, पठाइदिन्छु, त्यही भन्न चाहन्छु।
जाने नै हो भने होइन, कि बिहे नै गर्ने भए पनि सही सलामत आउनु पर्यो होइन, सरसल्लाह गर्नु पर्यो।
मेरो सामुन्ने चाहिँ आउनै पर्यो, तिमीहरू आकाशमा पत्तालमा भए पनि यहाँ।
तपाईँ के हो आउनै पर्यो। तपाईँको नाम के पो भन्नुभयो?
शारदा
शारदा राई,
राई त हो, तर शारदा तामाङ लामा।
ओ तामाङ। अब त्यसरी नै गएकै हो भने अब यहाँ आएर सही सलामत कुरा गर्नु पर्यो, सबै अभिभावक बस्नु पर्यो होइन। अब हाम्रो रीतिरिवाज अनुसार होइन, अब चलन छ हाम्रो चाहिँ सुँगुरको चाहिँ यो नै लगेर सिँगै जिउै शरीरै लगेर खोक्पा कि के भन्छ हाम्रो लिम्बूबाट चाहिँ खोक्पा भन्छ होइन, त्यस्तो लिएर जानु पर्यो।
हजुर हजुर हजुर
बेहुलाको घरमा बेहुलीहरू पनि आउनु पर्यो यहाँ होइन, बेहुली पनि जानु पर्यो र बेहुलाहरू पनि आउनु पर्यो।
हजुर हजुर
रीतिरिवाज अनुसार मजाले धुमधाम विवाह गर्नु सकिन्छ नि त होइन। त्यसरी लुकी छिपी बसेर त समस्याको समाधान हुँदैन, हो कि होइन त?
हजुर। अनि हजुर, अनि मलाई चाहिँ लाग्छ क्या यो रेशमा भन्ने यो मेरो छोरीको गाउँको दिदी अरे, त्यसले चाहिँ खुब अगाडि यहाँ आउँथ्यो क्या।
हजुर, ओ हो
त्यसले त्यो चाहिँ होटेलमा काम गर्छ अरे त्यो केटी रेशमा भन्ने है। मैले यो रेशमालाई पनि भनिरहेको छु है, सुनिरहेछ होला होइन।
हो, कुन ठाउँको त्यो रेशमा?
मैले तिमीसँग छ भने होइन, यहाँ खोटाङकै हो, अहिले इटेरीमा होटेलमा काम गर्छ अरे क्या, सुनेको मैले।
ए यहाँ होटल चाहिँ कहाँनिर? ओ हजुर।
अनि तिमीले लुगा यो रेशमा भनेर लुगाएको छौ भने नराम्रो हुन्छ नि फेरि मदेखि, तिमीलाई पक्रेर हाल्ने हो सिधै।
अब यहाँ हामीले भिडियो प्रसारण गर्नु बित्तिकै हामीलाई कल आइहाल्छ। यस ठाउँमा चाहिँ अब यदि छ भने हामीले शङ्का चाहिँ लागेको कुरा भन्नु मिल्यो नि त।
हजुर हजुर
अब यदि जोडी जोडी छ भने त हामी प्रहरी प्रशासनसँगै गएर झ्याप्पै पक्रिन्छौँ होइन।
हजुर हजुर हजुर।
पक्रेर उनीहरूलाई केही पनि गर्ने नै लिएर चाहिँ अब किन भागेको हो, अब कसले भएको हो,
लिएर केही गर्ने होइन, यिनीहरूलाई त थुन्नुपर्छ के, थुनाउने नै हो,
सुनाउनु त हुँदैन। अब त्यो जवानी बिहे हुनेवाला अब लक्का जवानीहरूले किन थुनाउनु?
थुनाउने हो। अनि यो रेशमा भन्नेलाई चाहिँ तिमीसँग छ भने खुरुक्क नै यहाँ मेरो जिम्मा देऊ होइन, नत्र भए तिमीसँग नराम्रो हुन्छ यो भन्न चाहन्छु।
हजुर हजुर।
यो इटेरीमा छ, होटलमा काम गर्छ अरे। यसले मेरो पढ्दै गरेको छोरीलाई त्यसले उल्टै त्यसको बहिनी हो, त्यसको बहिनी हो नि, बहिनीलाई सम्झाउनु बुझाउनुपर्छ, अहिलेको जमाना पढाइ हो भनेर होइन, उल्टै सम्झाउनु त्यसले उचाल्ने फुर्काउने हो, आइजा म भएकोमा बस अनि यहाँ होटेलमा काम लगाइदिएछु भने त्यो हो नि त, त्यसले त्यस्तो भन्ने हो।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
ऊ पो पढ्यो त पहिला भनेको अरे त्यो यो मेरो अहिले जुन आयुषा भदैनी भयो नि, त्यसलाई यिनीहरूले कुरा सेयर गर गर हुँदो रहेछ।
ए हो,
अनि मलाई आयुषाले त्यसो भन्दैछ अरे त्यसको दिदीले भनेर भन्थ्यो क्या।
होइन यो तपाईँको त्यो भन्यो, यो एउटा तपाईँले आरोप लाउनु भयो होइन, तर साँच्चै भन्नुपर्दा त्यस्तो गर्नु मिल्दैन अब पढ्ने केटाकेटीलाई।
अनि अघि अनि कल गर्दा पनि त यसले यो रेशमा भन्नेले दुईवटा कुरा गरेको छ।
हो हो
सुरुमा मेरो उता पहाडमा खोटाङमा मेरो त दिदीको छोरालाई यो प्रवीणाको दाइलाई यसो भनौँ के अरे म बहिनीसँग कति दिन भइसक्यो बोलेकै छुइनँ भनौँ होइन।
हो हो
अघि अनि मैले नम्बरले भन्दाखेरि त्यसले मलाई यो रेशमाको नम्बर दिएको थियो। अनि साथीलाई गर्नु लाउँदाखेरि यसो भन, ए त्यो त घर जाँदैछ अरे, बाटोतिर बाटो बिग्रेर कता कता बस्दै बस्दै भन्यो। अनि त्यसको दाइसँग चाहिँ म बोलेकै छुइनँ भन्यो। अघि फेरि इलाकामा के भन्यो भने गाईघाट पुग्यो अरे तिनीहरू त भन्दै त्यसो भन्यो। अनि कोहीसँग अर्को कुरा, कोहीसँग अर्को कुरा। अनि जब त गाडीमा गाईघाटमा त्यो तिनीहरूसँग सिम छैन भने नेट कसरी चल्छ, जताततै नेट त हुँदैन हो कि होइन।
हो हो।
यसले ढाँटिरहेछ कि यो यसमा भन्नेले।
यो यहाँ सुन्नु न, तपाईँ टेन्सनै नगर्नु न, दुधको दुध पानीको पानी त भइहाल्छ यो भिडियो हालिसकेपछि होइन।
हजुर हजुर
भरे त्यही होटलमा छ भने त्यही साउले नै अब त्यस्तो मान्छेलाई त राख्नु अप्ठ्यारो हुन्छ। त्यही साउ मालिकले नै हामीलाई यो ठाउँमा छ है भनेर फोन गरिसकेपछि हामी प्रहरी गएर प्रहरी लिएर गइन्छ, त्यहाँ गइसकेपछि हामी पक्रिन्छ र सोधखोज भइहाल्छ होइन।
हजुर।
दुधको दुध पानीको पानी त भइहाल्छ यो भिडियो हालिसकेपछि।
नसुन्नु है, न मैले कुट्नु न गाली गर्नु, कहिलेकाहीँ त अब गाली गर्नु पर्यो होइन। यो धरानको ठाउँमा के काम हुन्छ भन्नु न।
हो
मैले राम्रै खाएर राम्रै लाएर राम्रै मेरो छोरी छोराले केही भन्दैन थियो। मेरो छोरीले त झन् कति माया गर्थ्यो।
हो,
काठमाडौँमा चाहिँ मेरो छोरी बहिनी भनेर कति उयो गर्थ्यो, त्यसलाई जस्तो लाउँछु भनौँ त्यस्तै खान्थ्यो। ऊ छिमेकीलाई सोद्धा पनि हुन्छ, मैले डेली गल्ती गरेको ठाउँमा त कराउनु परेन त, पिट्नु पनि पर्छ, किनभने दिदीको छोरी हो नि त, मेरो पनि हक लाग्छ होइन।
सही सही सही,
म गार्जेन भएर बसेको छु नि त यहाँनिर, म गार्जेन होइन, मसँग बसेपछि।
हो सही कुरा हो। र रुनु पनि भयो अरे नि त तपाईँ छोरी हराउँदा हो
अनि यस्ता स्वार्थीहरूलाई के रुनु हौ, यस्ता स्वार्थी यो त
होइन? रुनु भएर तपाईँ भित्र मनमा त कति चाहिँ आँसुहरू आइरहेको होला मनभित्र होइन। अब बाहिर चाहिँ अब तपाईँलाई हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, भित्र त अब भक्कानिएर आइरहेको होला मनहरू।
टेन्सन त भइहाल्छ। हजुर
तपाईँ धेरै रुनु पनि भयो अरे, मन दुखाउनु पनि भयो अरे। अब यसरी सुध्रियोस् र राम्रोसँगले जिन्दगी उसको भविष्य होस् भनेर ल्याएको अब नानीहरूले त्यसरी चाहिँ सबैलाई परिवारलाई माया मारेर एक्कासी राति राति हिँड्छ भने कसको मन चाहिँ दुख्दैन र, हो कि होइन त?
हुन्छ
दुख्छ नि। माया धेरै गर्नुहुन्छ है भदैनीले, छोरीले
गर्छु नि हौ, दिदीको छोरी पनि आफ्नै छोराछोरी जस्तो।
बिचरा। अब उहाँको को भन्नुभयो, आमा बुवा पनि विदेशमा छ भन्नुभयो।
भदैनीको चाहिँ बाउ विदेशमा, आमा त यहीँ पानमारामा छ। मेरो त्यो छोरीको चाहिँ आमा बाबा उतै पहाडमा हुनुहुन्छ क्या, सोझो सोझो हुनुहुन्छ क्या।
हजुर, बिचरा सोझो भएर अब हेर्नु त यतिखेर छोरीहरूले पनि त्यही भएर चाहिँ अलिकति नपत्याएको जस्तो पनि लाग्यो होइन।
त्यही भएर। हजुर
र अब यसरी अब अघि कुरा गर्नुभयो तपाईँले, यसरी अब नसा गर्दै हिँड्थ्यो, शङ्का चाहिँ लागिरहेको छ तपाईँलाई होइन?
हजुर। एडीहरूसँग हिँड्थ्यो त भदैनी चाहिँ यो मेरो छोरीले त खाँदैन थियो क्या। मेरो त्यो भदैनी मावली भदैनीले चाहिँ त्यस्तोहरू त्यसकै आमाहरूले उता आमाहरूले भनेको त्यसरी एडिकहरूसँग हिँडेर 9-10 दिन हराउने, घरमै नआउने त्यस्तो भन्थ्यो क्या।
हजुर हजुर
अनि त्यही भएर यहाँ लिएर राखेको, यहाँ सुध्रिन्छ भनेर।
हजुर।
सुध्रिँदैन रहेछ, अब लागेको बानी कहिले नजाने रहेछ।
अब
तर त्यो जसुकै जाओस्, तर एकचोटि चाहिँ मेरो सामु आउनु पऱ्यो। स्यारन मेरो छोरी त्यो प्रबिना त ल्याइदिनु पऱ्यो नि त यहाँनिर, मलाई जिम्मा दिनु पऱ्यो नि त होइन।
हो सही, जिम्मा दिनु पर्यो। हो
त्यो त जहाँसुकै जाओस्, किनभने त्यसलाई हामीले राखेको पनि होइन, त्यसको आमाले हाम्रोमा छोडेर गएको हो।
हो
आफू आफ्नो मन खुसी तपाईँहरूसँग सुध्रिन्छ भने राख्नु भनेर लिएको हो होइन।
हजुर
तर त्यो मेरो दिदीको छोरी त मैले लिएर आएको हो नि त, मैले बोलाएर आएको हो नि त, त्यो त मलाई त चाहियो नि त।
हो हो नि त। अब हराइसकेपछि त चिन्ता हुन्छ जसलाई पनि, हो कि होइन त?
हजुर हजुर हजुर,
ठ्याक्कै उहाँहरूले चाहिँ फेसबुकहरू चाहिँ चलाउँथ्यो चलाउँदैन थियो?
चलाउँदो रहेछ मलाई लुकाइ लुकाइ।
उहाँ बहिनीलाई थाहा छ होला फेसबुक अनलाइनमा छ।
अनि मसँग त
तपाईँले चलाउनुहुन्छ चलाउनु फेसबुक अनलाइनमा देख्नुहुन्छ देख्नुहुन्न?
चलाउँछु,
फ्रेन्ड छ कि छैन?
मसँग छैन र त यो छोरी चाहिँ। त्यसले के गर्यो भने त्यसको कतिजना छैन छैन, हामी आफन्तसँग त उनै नहुने क्या, एडमै नहुने क्या।
यता ऊ एकजना बहिनी हुन्थ्यो, उहाँसँग नि फ्रेन्ड होला नि, उहाँसँग फ्रेन्ड छैन? आमामामा एडै नहुने
त्यस्तो
किन रहेछ यतिसम्म चाहिँ?
खै अब यतिसम्म खै अब बिग्रिने मतीले छुपो नि। अब
नम्बर पनि छैन,
सपेरनी मती भए त जाँदै जाँदैन, यसरी घर छोडेर हिँड्छ राम्रो मान्छेले।
नम्बर पनि छैन, फोन नम्बर होइन?
अह,
नम्बर त हुनुपर्छ नि, कसरी छैन नम्बर तपाईँसँग चाहिँ आफ्नो?
पहिला यस्तो भयो क्या, पहिलाको फोन त्यसको हरायो, अनि पछिबाट फेरि मैले दिलाइदिएँ फोन, त्यो पनि हरायो भनौँ। हौ त्यहाँ चाहिँ नम्बर थियो, अनि त्यो फोनै हराएपछि नम्बरै गएन भरे त्योसँग फोन रहेछ। अब वाइफाई छँदैछ होइन, वाइफाईमा चलिहाल्छ नेटहरू। अनि खोइ नम्बर अनि मलाई दिएको पनि फोन त छैन भनेको थियो मलाई छोरीले, भरे लुकाएर चलाउँदो रहेछ क्या फोन।
ओ लुकाएर चलाएको चाहिँ कसरी देख्नुभयो?
एकचोटि थाहा पाएको मैले, यहाँ दिदीहरूले पनि भनेको, मैले घरमा बस्दा मेसेन्जरमा कल आएको जस्तो पनि लाग्यो, यसले त फोन चलाउँछ कि भन्दाखेरि, अनि होइन साथीको फोन 2-3 दिन ल्याएर राखेँ भनौँ।
हो
अनि पछिबाट त्यसको अङ्कलले भनेछ यहाँको दिदीहरूसँग फोन छ स्यारनसँग भन्दाखेरि, अनि मैले फोन दिएँ। मैले सोद्धाखेरि मैले साथीसँग 1-2 दिन मात्र माग्नु चलाउनु लिएको क्षमा भनौँ क्या त्यसले ढाँटो। अनि त्यसपछि मैले सोधिनँ। अब फेरि म हुँदाखेरि कहिले फोन पनि चलाउँदैन थियो नि त, चलाउँदैन थियो, अब कहाँ लुकाएर राख्थ्यो होइन, साइलेन्टमा राख्थ्यो होला, चलाउँदैन थियो क्या भरे त।
फोनै नचलाउने तपाईँ हुँदाखेरि लुकी लुकी चलाउने
अनि भरे मैले दिएको फोन पनि त्यसको फोन छैन भनेर दिएको थिएँ, त्यो फोन हुँदा पनि त्योसँग दुईवटा अर्को फोन थियो अरे क्या। अनि अब त्यो जुन अब मैले दिएको फोन चाहिँ चार्जमा राखेर स्कुल गएको बेलामा घरको घरमै हराएछ, तर त्योसँग अलरेडी अर्को फोन पनि थिएछ क्या, दुईवटा फोन चलाउँथेछ क्या। अनि मैले दिएको फोनमा चाहिँ सिम थियो होइन, त्यो मैले दिएको फोनमा मात्र सिम लगाएको थियो, अनि हौ त मात्र नम्बर थाहा छ। अनि त्यो फोनै हराएपछि अब सिम पनि हराइगयो नि त, अनि त्यही भएर थाहा छैन क्या। अर्को त मोबाइल त छ भनेर थाहा थिएन।
होइन?
सोध्नु त सोद्धाखेरि छैन साथीले लगिसक्यो भन्यो क्या त्यसले मलाई, कति चाहिँ ढाँटेको त क्या।
पक्कै पनि एकजना हराएको भए चाहिँ केही समस्यामा केही गाह्रोमा पर्यो कि भन्ने हुन्थ्यो होइन?
हजुर
यहाँ दुईजना हराउनुमा ठुलो रहस्य लुकेको छ। पक्कै पनि यिनीहरू दुईजना कुनै ठाउँमा छन् होला होइन, एकै ठाउँमा छ होला।
हजुर, छ छ। अनि फेरि अनलाइन पनि आइरहेछ कि अरूसँग, त्यसको साथीहरू स्कुलको साथीहरूसँग बुझेँ नि त मैले, अनलाइनमा पनि छ, म्यासेज गर्छ, अनि घरि दिदीकोमा इटेरीमा छु भन्छ अरे, अनि घरि चाहिँ केमा हौ, क्याफेमा कि केमा काम गर्छौँ भन्दै त्यसो भन्दै थियो अरे।
ओ के भन्थ्यो अरे अनलाइनमा? ओ आमामा कफी खाँदै
अब कुरै धेरै छ, अनि के भन्नु,
धेरै छ, तर होइन पक्कै पनि भेटिन्छ के, यी दुईजनाले भेटिन्छ।
कसैलाई के कसैलाई के
तपाईँले टेन्सन चिन्ता नगर्नु होला होइन।
भेटिन्छ होइन, भेटाउनै पर्यो नि। हजुर,
र ठ्याक्कै नाम के अरे म दुईजनाको?
प्रबिना राई अनि आयुषा राई।
सुन्नु हुँदैछ होला, हेर्दै हुनुहुन्छ होला, प्रबिना राई र आयुषा राई।
हजुर।
तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ भने यो स्क्रिनको नम्बरमा तपाईँहरूले फोन गर्नुहोला, हामी यस ठाउँमा छौँ भनेर भन्नुहोला, नत्र छ्यामा बढी आमालाई फोन गर्नुहोला। किनकि मिडियामा आइसकेपछि तपाईँलाई प्रहरी प्रशासनले खोजिसकेपछि जुनै दुलोमा लुकेर बसे पनि हामी भेट्नेछौँ। त्यतिखेर हुन्छ कुरा है। फेरि अहिले सोच्नु होला एउटा कुरा, के सोच्नु भने कस्तो अवस्थामा बस्दै हुनुहुन्छ तपाईँहरू दुईजना, जोडी जोडी बस्दै हुनुहुन्छ कि सिङ्गल सिङ्गल बस्दै हुनुहुन्छ कि? यदि जोडी जोडी बस्दै हुनुहुन्छ भने हामी तपाईँहरूलाई रङ्गे हात पनि समात्छौँ भन्न चाहन्छु तपाईँहरूलाई। त्यही भएको कारणले तपाईँले चाँडैभन्दा चाँडै चाहिँ फोन गर्नुभयो भने, हामीलाई सम्पर्क गर्नुभयो भने त्यो अवस्थामा पुग्दैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाँडै हामीलाई सम्पर्क गर्नुहोला, किनकि यस्तो अभिभावकहरू यहाँ टेन्सन छ, उहाँहरूलाई चाहिँ एकदम दुःख छ, किनकि तपाईँहरू दुईजनाले घर छोडिएर गइसकेपछि कसको अभिभावकलाई चाहिँ टेन्सन हुँदैन, कसको अभिभावकलाई चाहिँ पिर हुँदैन। र समय यस्तो छ चाहिँ अहिले के हुन्छ भोलि के हुन्छ, के कसलाई थाहा छ। त्यही भएको कारणले तपाईँहरू चाँडैभन्दा चाँडै चाहिँ सम्पर्कमा आउनुहोला। इटरी कहाँ तपाईँले शङ्का लागेको छ, कहाँनिर छ अरे?
इटरीमा छ हौ यिनीहरू, कतै होइन इटरीमा छ, नत्र भने कि यो आयुषा भनेको आयुषाको केटाहरूसँग हुनुपर्छ, त्यही एडी घरसँग कता कता घुम्दैछ, नत्र अर्को तिनीहरूको जाने ठाउँ छैन, त्यही इटरीमा हो होइन, त्यही दिदी भनेकोमा रेशमाकोमा हो।
इटरीमै छ जस्तो लाग्छ तपाईँलाई? पक्कै पनि हो कि ज्वाइँसँग गएको अहिले भन्नु ल, ज्वाइँसँग गएको हो भने
ज्वाइँसँग त गएको होइन, यिनीहरू गए पनि त एडिक साथीहरूसँग बसिरहेको होला 2-4 दिन। अब 2-4 दिन बस्छ होइन, दुःख पाउँछ, फेरि सम्झिने त घरै हो।
अब सम्पर्कमा आएन भने त त्यो यहाँ सुन्नु न, सम्पर्कमा आएन भने त त्यो एडिक साथीहरूसँगै झ्याप्पै समात्यो भने त गएर, हो कि होइन भन्नु त? अनि भिडियो
कहाँ लुक्छ र, इन्डिया कता कताको त यहाँ पक्रेर ल्याइसकेको छ होइन।
अनि हामी फेरि तपाईँले हुलिया निवेदन दिनुभएको छ नि प्रहरीमा, प्रहरीसँग आएर चाहिँ झ्याप्पै पक्रिने हो एडिकसँग छ भने, जोडी जोडी छ भने।
अँ हो त, हजुर
होटलमै शङ्का लागेको छैन होटलमा छ भनेर तपाईँलाई?
हजुर।
हेर्नुहोस् है, भोलि तपाईँको भिडियो चाहिँ आउँदाखेरि कस्तो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू चाँडैभन्दा चाँडै देख्नु बित्तिकै भिडियो स्टार्ट गर्नु बित्तिकै तपाईँहरूको फोटो आउँछ यहाँ, फोटो देख्नु बित्तिकै स्विच फोन अफ गर्ने र गरिहाल्ने तत्काल यहाँ। र तपाईँहरूलाई मन दुखेको के छ, गुनासो के छ, त्यो कुराहरू पनि तपाईँहरूको राखिदिन्छौँ, हो कि होइन भने त? कि उनीहरूको गुनासै छ कि होइन, के मन दुखेको छ कि, त्यो त यहाँनिर सम्पूर्ण गाउँलेदेखि लिएर यहाँका वडा अध्यक्ष सम्पूर्णसँग बसेर चाहिँ छलफल गर्न सकिन्छ, हो कि होइन भने त?
देखिहालेको छ नि। हजुर।
कि सकिँदैन?
सकिन्छ।
त्यही भएर बोलाउनुहोस् ल उसलाई फेरि पनि एकचोटि अन्तिममा।
घरमा होइन, राम्रो मुखले भनेको छु मैले, घरमा आउँछस् भने तिमीहरू आइहाल, मसँग सम्पर्कमा आइहाल, मलाई आएर यहाँ भेट होइन, म राम्रो मुखले आउँछस् भने आइज, अनि आइस् नभने त्यही हो, यहाँ मिडियाले खोजेर ल्याइहाल्नुहुन्छ, तिमीहरू नआए पनि होइन।
राम्रो मैले ज्वाइँ चाहिएको है, ज्वाइँले होइन दिने बरु होइन, हो
अहिले राम्रो मुखले भने चाहिँ आफै सम्पर्कमा आइहाल, आउने भए पछि नराम्रो होला।
बरु ज्वाइँ नै चाहिएको भने होइन, ज्वाइँ नै चाहिएको भने उहाँहरूलाई रोजेको खोजेको ज्वाइँसँगै झैँ झैँ बिहा गरेर पठाइदिने बरु होइन, के गर्नु
अनि एउटा कुरा के, यो यिनीहरूलाई नि जो कोही सबैले हेर्नुहुन्छ होला होइन, अरूहरूले पनि हेर्नुहुन्छ नि त, यो त सबैजनाले हेर्नुहुन्छ नि।
हो, सबैले हेर्नुहुन्छ हो।
यो दुईटा केटीलाई देख्यो भने चाहिँ कसैले पनि काम, यिनीहरू बदमास हो है, फेरि तपाईँहरूकोमा एक दिन 2-4 दिन काम गर्ला हिँड्ला होइन, के टिप्देला हिँड्ला, बदमास हो, काम नदिनु होला, बरु पुलिसलाई फोन गर्नु होला।
हो त्यो पुलिसलाई कि स्क्रिनको नम्बरमै गर्दा नै हुन्छ।
जो कोहीले बस्नु यसलाई यिनीहरूलाई काम चाहियो काम गर्छु भन्दै आयो भने पनि काम नदिनु होला। यो यिनीहरू भनेको छोरा मान्छे भन्दा पनि डेन्जर हो, 10 बजे 11 बजे राति हिँड्ने यिनीहरू घर छोडेर, त्यही भन्न चाहन्छु।
यदि सम्पूर्णले कसैले देख्नुभयो खण्डमा तुरन्तै प्रहरी चौकी नत्र यो हाम्रो स्क्रिनको नम्बर फोन गर्दा नै हुन्छ, हामी तत्काल त्यहाँ पुग्नेछौँ है भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद।